नमस्कार, यो किप डिबी। आजदेखि मैले 사전 평가 भन्ने क्लास स्टार्ट गर्न आँटिरहेको छु। यो चाहिँ डे 1 हो। आज चाहिँ हामी बेसिक सम्बन्धी पढ्छौँ। यो क्लासमा चाहिँ हामी यो 사전 평가 सम्बन्धी क्लासमा चाहिँ हामी कसरी ओदाङ्गे एकैचोटि ल्याउने र यो कसरी पढ्नुपर्छ, कुन कुन खालको क्वेसनहरू सोध्छ भन्ने सम्पूर्ण यहाँनिर चाहिँ विस्तृत तरिकाले यो क्लासमा तपाईँ हामीले पढ्न सक्नुहुन्छ। र अर्को कुरो, यहाँ चाहिँ विस्तृत तरिकाले पढाइने भएकोले गर्दाखेरि अलिकति लङ पनि हुनसक्छ, सबै कुरोलाई समेट्न खोजिएको छ। सबैभन्दा पहिले यो 사전 평가 भनेको के हो भनेर बुझौँ। 사전 평가 भनेको नि, साजन भनेको पहिलो, 평가 भनेको चाहिँ मूल्याङ्कन, पहिलो गरिने मूल्याङ्कन। तपाईँमा कोरियन भाषाको के कस्तो दक्षता छ भन्ने मूल्याङ्कन गरिन्छ यसमा चाहिँ, र त्यही मूल्याङ्कन अनुसार चाहिँ तपाईँको मार्क्स आउँछ। त्यो मार्क्स अनुसार चाहिँ तपाईँलाई इल्दाङ्गेमा राख्ने हो कि इदाङ्गेमा, होइन, 3 लेभलमा राख्ने, 4 लेभल, 5 लेभलमा कहाँ लगेर राख्ने भन्ने मेन यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले डिसिजन गर्छ। र यो 사전 평가 जान्नुभन्दा अगाडि पहिले हामी 사회통합프로그램 जानौँ। यो 사회통합프로그램 भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ सामाजिक एकीकरण कार्यक्रम हो, होइन। सामाजिक एकीकरण कार्यक्रमलाई इङ्ग्लिसमा के पनि भन्छ भन्दाखेरि किप, सर्ट फर्ममा किप भन्छ, यसलाई लङ फर्ममा चाहिँ Korean immigration and integration program भनेर भन्छ। यो चाहिँ विशेष गरी के को लागि हो भन्दाखेरि चाहिँ नि कोरियन भाषा, हाङ्गुक अनि कोरियाको संस्कृति, कानुन र नियम, दैनिक जीवन कसरी चलाउने कोरियामा भन्ने खालको सिकाइ चाहिँ यो 사회통합 प्रोग्रामले गर्छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि भिजा लिन, बदल्न, एक्सटेन्सन गर्न, थप्न इत्यादिको लागि चाहिँ यो के छ, एकदमै महत्त्वपूर्ण छ। कसले पाउँछ भन्दाखेरि यो पढ्न चाहिँ स्टुडेन्ट भिजामा भएको D2 visa, होइन, स्टुडेन्ट भिजा, त्यस पछाडि जब सिकिङ भनेको D10 भिजाले काम खोजिराख्नेहरूले, त्यस पछाडि ई सिरिजको सबै E7, E9, E4, होइन, यिनीहरू सबैले के गर्छ, वर्किङ भिजामा आउने, यो के अरे इम्प्लोइमेन्ट गर्नेहरूलाई वर्किङ भिजामा आउनेहरूले ई सिरिजहरूले पनि यो पढ्न पाउँछ, यो चाहिँ यो प्रोग्राम चाहिँ लिन पाउँछ। अनि फ्यामिली भिजामा F1हरूले पनि पढ्न पायो। त्यस पछाडि रेसिडेन्सी, होइन, F27, F299 भनेर यो लङ टाइम बस्न खोज्नेहरूलाई पनि के हुन्छ, यो चाहिँ पढ्न पाउँछ। र अर्को कुरो, जब यसको लेभल 5 पास गरिन्छ नि, लेभल 5 पास गरिसकेपछि चाहिँ यो लङ टर्मसम्मको लागि चाहिँ के हुन्छ भन्दाखेरि भ्यालिडिटी हुन्छ। जस्तै विशेष गरी F5 visa permanent रेसिडेन्सको लागि र F27 भनेको यो चाहिँ पर्मानेन्ट नै हो, तर यो चाहिँ के हुन्छ भन्दाखेरि पोइन्ट बेस रेसिडेन्स भन्छ, पोइन्टको आधारमा। र E74 भनेको तपाईँ हामीले लिने, अहिले जो कोहीले पनि सजिलै लिन सकिने, म्याक्सिमम् लिने, होइन, E74 अथवा E74R। यो चाहिँ के हो भन्दाखेरि स्किल वर्कर हो नि त, दक्ष जनशक्ति अथवा दक्ष कामदार भनेर दिने हो। यसको लागि पनि एकदमै बढी यो चाहिँ आवश्यकता छ। अब यहाँ हामीले सरसर्ती के बुझ्यौँ भने 사전 평가 भनेको चाहिँ के रहेछ भन्दाखेरि यदि तपाईसँग कोरियन भाषा धेर थोर जानकारी छ अथवा शिक्षा छ, यदि तपाईँले EPS दिएर आउनुभएको अथवा यहाँ कोरिया आइसकेपछि आफ्नो श्रीमानबाट धेर थोर सिक्नु भएर अब म चाहिँ कुन लेभलमा जानु उपयुक्त छु भनेर त्यो टेस्ट गर्नको लागि चाहिँ 사전 평가 भन्ने एक्जाम दिइन्छ, हैन। 사전 평가 दिइसकेपछि चाहिँ तपाईँको कति मार्क्स आउँछ, त्यो मार्क्स अनुसार चाहिँ के हुन्छ, तपाईँलाई त्यो लेभलमा पठाइन्छ। र त्यो लेभलमा पठाएपछि त्यो पढ्नु सुरु गर्नु नै के हो भन्दाखेरि किप अथवा 사회통합 प्रोग्राम भनेर भन्छ। अब यहाँनिर 사전 평가 दिने बेला अथवा यो 사회통합 प्रोग्राममा जोइन हुनको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि सबैभन्दा पहिले तपाईसँग दुईवटा आइडी हुनुपर्छ। एउटा के हो भन्दाखेरि किप टेस्ट भन्ने, अर्को भनेको सोसिनेट भन्ने, यो दुईटा अनिवार्य चाहिन्छ। किप टेस्ट किन चाहिन्छ भन्दाखेरि किप टेस्ट चाहिँ तपाईँले 사전 평가 यो पहिलो मूल्याङ्कन भन्ने परीक्षा दिँदा पनि र त्यस पछाडि बिचबिचमा दिनुहुने जुनसुकै जस्तै लेभल 4 लेभल 5 को एक्जाम दिने बेला पनि के हुन्छ भन्दाखेरि यो किप टेस्ट आइडी चाहिन्छ। र यहीँबाट चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै 9 बजे चाहिँ क्लिक गरेर आफ्नो एक्जाम दिने समय चाहिँ अथवा सिट चाहिँ सुनिश्चित गर्न सक्नुहुन्छ हैन। अब यो चाहिँ भयो के हो भन्दाखेरि किप टेस्ट भनेको के रहेछ भन्दाखेरि यो आइडी चाहिँ विशेष गरी एक्जाम दिनको लागि चाहिन्छ। अब अर्को छ सोसिनेट भन्ने। यो सोसिनेट भन्ने चाहिँ किन चाहिन्छ भन्दाखेरि विशेष गरी क्लास जोइन गर्न कुन एरियामा हैन, कहाँनिर अनलाइन हो अथवा के अरे डाइरेक्ट गएर हो, कुन ठाउँमा गएर तपाईँ चाहिँ त्यहाँ क्लास लिन चाहनुहुन्छ हो त्यो क्लास लिन, अनि त्यस पछाडि क्लासमा कति घन्टा पुग्यो भनेर हेर्न, र सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँबाट तपाईँले आफ्नो सर्टिफिकेट डाउनलोड गर्नको लागि चाहिँ यो एकदमै बढी आवश्यकता पर्छ। र यो तपाईँ कुन लेभलमा हुनुहुन्छ भनेर यता साजन प्यङ्का दिइसकेपछि यो सुसिनेटमा चाहिँ हरियो बत्ती लेभल 3 आयो भने लेभल 3 मा हरियो बत्ती बल्छ, 4 आयो भने 4 मा बल्छ, 5 आयो भने 5, यसरी हरियो बत्ती बल्छ। अब यहाँ पनि हामीले के बुझ्यौँ भने विशेष गरी साजन फ्यङ्का दिँदा र साहित्यका प्रोग्राममा चाहिँ इन्ट्री हुनुको लागि चाहिँ दुईटा विशेष आइडीहरू चाहिन्छ। के के भन्दाखेरि किप टेस्ट र अर्को सोसिनेट भनेर यो दुईटा चाहिँ अनिवार्य रूपमा हुनैपर्छ। अब यो कसरी भर्ने भनेर तपाईँले युट्युबमा गएर खोज्नुभयो भने छ्याप छ्याप्ती पाउन सक्नुहुन्छ। अब त्यस पछाडि यति त जान्यौँ, यहाँ आएर हामीले के जान्यौँ भने जस्तै साजन फ्यङ्का दिएपछि मार्क्स आउँछ, त्यही मार्क्सको आधारले चाहिँ के हुन्छ भन्दाखेरि लेभल चाहिँ कायम हुन्छ। कुन तरिकाले लेभल कायम हुँदो रहेछ भनेर यहाँनिर हेरौँ। जस्तै यदि तपाईँलाई केही पनि आउँदैन भने हैन, केही पनि आएन अथवा तपाईँले चाहिँ कति ल्याउनु भयो भन्दाखेरि राइटिङमा चाहिँ 30 ल्याउनु भयो अथवा 50 ल्याउनु भयो, तर इन्टरभ्यूमा चाहिँ के ल्याउनु भयो भन्दा 3 भन्दा तल ल्याउनु भयो भने तपाईँको कहाँ आउँछ भन्दाखेरि 0 लेभलदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि यदि तपाईँले चाहिँ 3 भन्दा माथि इन्टरभ्यूमा ल्याउनु भयो र तपाईँको मार्क्स चाहिँ 3 देखि 20 को बिचमा आयो भने चाहिँ तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि लेभल 1 मा जानुहुन्छ। यदि 21 देखि 40 आयो भने तपाईँ कहाँ जानुहुन्छ? लेभल 2 मा। तर यहाँनिर आयो 40 मात्रै आयो भने लेभल 3 मा जानु पाउँछु कि पाउँदिनँ भनेर सोच्नु भने तपाईँ जान पाउनुहुन्न, तपाईँले 41 ल्याउनै पर्छ अनि बल्ल लेभल 3 मा। यसरी नै 61 ल्याउनै पर्यो हैन। र 80 देखि माथि ल्याएपछि चाहिँ के भयो, 100 ल्याउनु भयो भने पनि तपाईँले लेभल 5 को एक्जाम लिनै क्लास लिनै पर्छ। यो सबै झुक्किएको हो। यदि 80 भन्दा माथि आयो भने चाहिँ तपाईँ लेभल 5 मा जानुहुन्छ र लेभल 5 को तपाईँले के गर्नुपर्छ भन्दाखेरि अनिवार्य रूपमा चाहिँ तपाईँले क्लास लिनै पर्छ। र लेभल 5 मा पनि यो 100 मा पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि 70 चाहिँ छोङ्गा फ्यङ्का भन्छ र बाँकी 30 चाहिँ खुइवा भन्ने हुन्छ। 70 भनेको F5 हैन, यो चाहिँ के अरे पर्मानेन्ट रेसिडेन्ट। यहाँनिर चाहिँ PR पाउनेहरूको लागि चाहिँ के हो भन्दाखेरि PR पाउने अनि त्यस पछाडि जति पनि E7, E7 4 को लागि पर्मानेन्ट रूपमा जुन डकुमेन्ट सो गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ यो लेभल 5 पास गर्नै पर्छ। र 100 यो जुन 30 छ, यो 30 भनेको चाहिँ खुइवा हो। खुइवा भनेको चाहिँ विशेष गरी के हो भन्दाखेरि यहाँनिर तपाईँले चाहिँ कोरियन नागरिकता चाहिँ लिएर म यहीँ बस्छु भन्नु भने चाहिँ यो कोर्स पनि तपाईँले कम्प्लिट गर्नुपर्छ। अब यहाँनिर के बुझ्नुहोस् भने तपाईँहरू यदि तपाईँहरूले लेभल टेस्ट दिनुभयो र यो खालको मार्क्स आयो भने चाहिँ यही खालको चाहिँ तपाईँको लेभल बाट चाहिँ तपाईँले पढ्न सुरु गर्नुपर्ने हुन्छ। केही आएन भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि सिधै यङदाङ्गे अथवा 0 लेभलदेखि चाहिँ पढ्नुपर्ने हुन्छ। र अर्को कुरो, यदि तपाईँले किप दिनुभएको छ हैन, अथवा मतलब तपाईँले टपिक लेभल पढ्नु भएको छ र टपिकमा चाहिँ लेभल 1 पढ्नु भएको छ, लेभल 2 पढ्नु भएको छ अथवा लेभल 3 को यसरी तपाईँसँग सर्टिफिकेट छ भने यदि लेभल 1 छ भने एक लेभल बढेर जान्छ। जस्तै लेभल 1 छ भने लेभल 2 मा, लेभल 2 छ भने लेभल 3 मा, लेभल 3 छ भने लेभल 4 मा, यी यसरी चाहिँ तपाईँको के हुन्छ भनेर अपग्रेड भएर जान्छ। यति तपाईँले बुझ्नु भने पनि हुन्छ। र यदि म चाहिँ अब यसरी पढ्न पाउँदिनँ, क्लास लिन भ्याउँदिनँ, अब मैले भिजा बनाउन पाउँदिनँ त भनेर तपाईहरुले सोच्नुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटा बुझिराख्नुहोस्, लेभल 2 चाहिँ एनी how pass गर्नै पर्छ। लेभल 2 के गर्नुपर्छ, एनी how pass गर्नै पर्छ। लेभल 2 पास गरेपछि तपाईँको भिजा चाहिँ ई सिरिजको भिसाको कुरा गरेको है मैले, एफ गरेको होइन। एफ भनेको चाहिँ पिआर वाला हो, यसको लागि त लेभल 5 एनी how pass गर्नै पर्छ। तर ई सिरिजको E74R, E7 यदि तपाईँले चाहिँ श्रीमती बोलाएर अहिले चाहिँ के अरे भिजिट भिसा C1मा बोलाउने, अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि E7मा चेन्ज गर्ने होइन। यसरी चेन्ज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो उहाँहरूले पनि श्रीमतीहरूले पनि लेभल 2 चाहिँ एनी how pass गर्नै पर्छ। अब जिन्दगीभरको लागि हो भने उहाँहरूले पनि लेभल 5 त गर्नै पर्छ, तर म वर्ष वर्षमा यो एक्सटेन्सन गर्ने बेला होइन, भिजा थप्ने बेला चाहिँ म दिइराख्छु भन्यो भने चाहिँ लेभल 2 को चाहिँ तपाईँले कम्तीमा पास गरेको हुनुपर्छ। लेभल 2 पास गरेपछि मात्रै के हुन्छ भन्दाखेरि भिजा थपिन्छ। अब त्यस पछाडि अब हेरौँ यसको मार्क्स चाहिँ कुन तरिकाले विभाजन हुन्छ त भनेर यो पनि सरसर्ती हेरिहालौँ। यो जस्तै तपाईँले लेभल चाहिँ के गर्नुभयो भन्दाखेरि लेभल टेस्ट दिनुभयो र तपाईँको 50 मार्क्स आयो भने चाहिँ तपाईँको 60 मार्क्स जति आउँछ होइन। यो चाहिँ सादा के अरे इदाङ्गे पास गरे बराबर भयो। यदि तपाईँको 80 मार्क्स आयो, 61देखि माथि आयो भने चाहिँ 61देखि माथि आयो भने तपाईँको कति भयो भन्दाखेरि तपाईँको 80 मार्क्स जति आउँछ। र यदि तपाईँको चाहिँ 81 भन्दा माथि आयो भने चाहिँ तपाईँको 120, यानि कि यो चाहिँ लेभल 5, लेभल 5ले चाहिँ जम्मा कति पाउँदो रहेछ 120 होइन। यसरी तपाईँले बुझ्नु भने हुन्छ। सरसर्ती कसरी बुझ्नुहोस् भने यदि तपाईँसँग 2 लेभल छ भने तपाईँको मार्क्स 50 आयो, यदि 3 लेभल छ भने तपाईँको मार्क्स 80 आयो, 4देखि माथि छ भने 120 मतलब 120 आउँछ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब यो त मार्क्स आउने तरिका भयो। अब मेन पोइन्टमा चाहिँ हेरौँ, साजन फ्यङ्कामा कस्तो खालको क्वेसन हुन्छ, कुन कुन तरिकाले सोध्छ र कति कति मार्क्स हुन्छ, कति घन्टाको हुन्छ भनेर चाहिँ यहाँबाट बुझौँ। जस्तै यहाँनिर हेर्ने हो भने अब यहाँनिर यहाँ मैले फ्यङ्का फाम्ब भनेर राखिदिएको छु होइन, यो के अरे तरिका यहाँनिर के छ भने अब तपाईँले हेर्नुहोस्। अब यहाँनिर जस्तै यो फ्यङ्का फाम्बब छ नि, यो चाहिँ सिबिटी पिबिटी पेपर बेस अथवा कम्प्युटर बेस दुवै तरिकाले चाहिँ के हुन्छ भन्दाखेरि थोङ्गिल हुन्छ हैन, यसको विधि हुन्छ, एकै समान भन्न खोजेको, उस्ता उस्तै भन्न खोजेको। के मात्रै हुन्छ भन्दाखेरि सिबिटी जुन यो कम्प्युटर बेस चाहिँ हप्तै पछि हुन्छ तपाईहरुको, हप्तै पछि। यो पिबिटी पेपर बेस चाहिँ के हुन्छ भन्दाखेरि सीमित सीमित टाइममा हुन्छ, जुन चाहिँ सूचना प्रकाशन गरेको हुन्छ। तपाईहरुले यो चाहिँ सिधै यो किप लेभल टेस्ट भनेर चेक गर्नु भने त्यहाँनिर आउँछ कहिले भनेर। अब यहाँनिर हेरौँ, जम्मा यो भनेको 100 पूर्णाङ्क हुन्छ फेजम हैन, जम्मा कुल कति हुन्छ छोङ भन्दाखेरि यो चाहिँ 100 पूर्णाङ्क हुन्छ। यो 100 पूर्णाङ्कमा चाहिँ 75 पूर्णाङ्कको चाहिँ तपाईँले लेख्नुपर्ने अथवा टिक लाउनु पर्ने हुन्छ भने 25 पूर्णाङ्क 25 मार्क्सको चाहिँ के हुन्छ भन्दाखेरि खुसुल सिएम हुन्छ। खुसुल सिएम भनेको इन्टरभ्यू दिने अथवा मौखिक दिने भनेर। सबैभन्दा पहिले यहाँनिर लेख्नेमा हेरौँ, फिल्गी सिएम भने, फिल्गी सिएम भनेको चाहिँ लिखित एक्जाम। यो चाहिँ कतिवटा हुन्छ भन्दाखेरि जम्मा 50वटा हुन्छ हैन। लिखित सिएम कतिवटा हुन्छ अरे, लिखित परीक्षा कतिवटा हुन्छ भन्दाखेरि 50वटा हुन्छ। जम्मा कति मिनेटको भन्दाखेरि 60 मिनेटको, 1 घन्टाको हुन्छ। अब यसको विभाजन चाहिँ कुन तरिकाले गरेको हुन्छ भने यहाँनिर हेर्नुहोस्, यो मुन्हाङ युह्यङ भनेर भन्यो। प्रश्नको प्रकारहरू चाहिँ कस्तो हुन्छ भने यहाँनिर खेक्वानसिक हुन्छ एउटा, अर्को थान्दामह्यङ छुवानसिक हुन्छ। यो थान्दाफ्यङ छुवानसिक भनेको चाहिँ लेख्ने आफैले, जस्तै सर्र लेखेको हुन्छ अनि दुईटा खाली ठाउँ छोडेको हुन्छ। जस्तै यसमा चाहिँ कुन भब पस्छ अथवा कुन चाहिँ ह्यङयोङसा एडजेक्टिभ पस्छ त्यहाँनिर चाहिँ मिलेको चाहिँ राख्नु पर्यो। जस्तै यहाँ यति मात्रै होइन, खाने भनेर थियो भने के हुनु पर्यो, हामीले मक्ता लेख्नु पर्यो अथवा के लेख्नु पर्यो भन्दाखेरि यसरी मगयो लेख्नु पर्यो। कुन छिर्छ त्यो चाहिँ हामीले त्यहाँनिर आफैले चाहिँ के गर्नुपर्छ, त्यहाँ चाहिँ छान्ने हुँदैन, त्यो दुईटामा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र यो चाहिँ कम्प्युटर बेस पेपर बेस दुइटैमा एउटै तरिकाको हुन्छ। अर्को यो खेग्वानसिक भनेको चाहिँ यो चाहिँ जम्मा कतिवटा हुन्छ भन्दाखेरि यो 38 प्लस 10 48वटा हुन्छ। यो 48वटामा चाहिँ यो चाहिँ 1 2 3 4 गरेको हुन्छ अनि कुन मिल्छ यसरी छान्ने हैन। खेगवानसिक भनेको के हो? यो बहुविकल्पिक अथवा छान्ने प्रश्न भनेर यति बुझ्नु भने हुन्छ। के बुझ्नुहोस् भने 38वटा चाहिँ छान्ने र दुईटा चाहिँ लेख्ने हैन, छोटो छोटो लेख्ने, त्यो खाली ठाउँ भरेर लेख्ने भनेर यसरी बुझ्नु भने हुन्छ। अब के के सोध्छ त? मेन चाहिँ यो हो। जस्तै हाङ्गुक कोरियन भाषाबाट चाहिँ जम्मा 38वटा सोध्छ। कोरियन भाषा जस्तै ग्रामरहरू भयो हैन, ग्रामरबाट चाहिँ जम्मा कतिवटा सोध्छ भन्दाखेरि 38वटा सोध्छ। हाङ्गुक मुनवा कोरियन संस्कृतिको हैन, रहनसहन, चालचलन, यहाँको यक्साहरू के अरे इतिहासहरू भयो, भूगोलहरू भयो, अथवा यहाँको चाडपर्वहरू, यहाँको रीतिथितिहरूको बारे चाहिँ जम्मा कति भन्दाखेरि 10 पूर्णाङ्कको सोध्छ। यसरी 38 प्लस 10 गरेर 48। सबैभन्दा बढी फोकस गर्नुपर्ने चाहिँ यहाँ माथिको 38 र यो 10 पूर्णाङ्क छ नि जुन चाहिँ लामो लामो दिएको हुन्छ हो, यिनीहरू यो 5 लेभल ल्याउनुको लागि यो एकदमै हामीले जान्नै पर्छ। र बाँकी तलको यो दुईटा पनि केबाट दिन्छ भन्दा यो पनि व्याकरण सम्बन्धी नैबाट दिन्छ। यसो गरेर जम्मा 75 मार्क्सको हुन्छ, जम्मा 50वटा क्वेसन हुन्छ। 50वटा क्वेसनमा 38वटा चाहिँ के हुन्छ, व्याकरण सम्बन्धी हाङ्गुक सम्बन्धी हुन्छ, जुन चाहिँ छानेर 1 2 3 4वटा हुन्छ, त्यसभित्र छान्नुपर्ने हुन्छ। र हाङ्गुक मुन्वा अर्को 10वटा भनेको के हुन्छ, हाङ्गुक मुन्वा हुन्छ, त्यो चाहिँ लामो लामो प्यासेज हुन्छ, त्यो लामो लामो प्यासेजबाट चाहिँ हामीले के गर्नुपर्छ, छान्नुपर्ने हुन्छ। र अर्को दुईटा लेख्नुपर्ने हुन्छ, खाली ठाउँ भरेर भर्नुपर्ने हुन्छ, दुईटा चाहिँ लेखेर खाली ठाउँ भर्नुपर्ने हुन्छ। र प्रत्येक क्वेसनको मार्क्स चाहिँ कति हुन्छ भन्दाखेरि प्रत्येक क्वेसनको मार्क्स चाहिँ 1.5 हुन्छ। एउटा मिलाउनु भयो भने 1.5 आउँछ। यसरी चाहिँ लिखितको के हुन्छ, 1 घन्टामा पुरा गर्नुपर्ने हुन्छ। अब खुसुल सियमको बारे त मैले धेरै भिडियोहरू पनि बनाइदिएको छु। यो चाहिँ जम्मा 10 मिनटको हुन्छ, 5वटा हुन्छ। सुरुमा तपाईँले पढ्नुपर्ने हुन्छ, पढेर बुझिसकेपछि बुझ्यो बुझेन भनेर तपाईँलाई सोध्छ, अनि त्यस पछाडि तपाईँलाई थेवा आगी गर्छ होइन, सोधेर उत्तर गराउनु पर्ने। अनि थुत्को मारागी उनीहरूले के भन्छ त्यो पहिले सुन्ने, अनि त्यस पछाडि त्यो अनुसारको जवाफ दिनेलाई चाहिँ के भन्छ भन्दाखेरि थुत्को मारागी भन्छ। यो चाहिँ जम्मा कतिवटा हुन्छ भन्दाखेरि जम्मा 5वटा हुन्छ र प्रत्येकको के हुन्छ भन्दाखेरि 5 5 5 5 पूर्णाङ्क हुन्छ होइन, 5 5 पूर्णाङ्क हुन्छ भनेर यो मैले विस्तृत तरिकाले भनेको छु, अहिले पनि दोहोऱ्याइदिएँ। यसरी गरेर जम्मा चाहिँ कति हुन्छ भन्दाखेरि 100 पूर्णाङ्क हुन्छ। र जान्नै पर्ने कुरा तपाईँहरूले यो इन्टरभ्यूमा 3 देखि माथि ल्याउनै पर्छ, 3 भन्दा तल आयो भने चाहिँ तपाईँहरूको 0 लेभल, जति माथि जति नै धेरै ल्याए पनि के हुन्छ भन्दाखेरि 0 लेभल। अब यति भइसकेपछि अब लास्टमा के बुझौँ भन्दाखेरि जस्तै के चाहिँ चाहिँदो रहेछ भन्दाखेरि यसको लागि चाहिँ सबैभन्दा पहिले भनेको हामीलाई यो साजन फ्यङ्का गर्नु पर्यो हैन, साजन फ्यङ्का दिनु पर्यो। साजन फ्यङ्का दिनुको लागि यो KIIP keep test.org मा गएर एउटा आइडी बनाउनु पर्यो र अर्को SOCINET socinet.go.kr हैन, गो केआरमा गएर के गर्नु पर्यो, अर्को एउटा आइडी बनाउनु पर्यो, जम्मा दुईटा आइडी बनाउनु पर्यो। अनि त्यस पछाडि बल्ल यात्रा के हुन्छ, सुरु हुन्छ। अनि त्यस पछाडि यो किप टेस्ट दिइसके पछाडि तपाईँको मानौ 45 मार्क्स आयो भने तपाईँ कहाँ जानुभयो, सामदाङ्गेमा जानुभयो। 60 आयो भने पनि के भयो भन्दाखेरि तपाईँ सामदाङ्गेमा जानुभयो। मानौ 81 आयो भने के भयो, तपाईँ ओदाङ्गेमा जानुभयो हैन। 61 आयो भने के भयो भन्दाखेरि तपाईँ सादाङ्गेमा जानुभयो। यी यसरी चाहिँ के हुन्छ, मूल्याङ्कन हुन्छ। र त्यस पछाडि यति भइसकेपछि चाहिँ अनि बल्ल तपाईँले सायोथुङ्गा प्रोग्राममा जोइन गर्नु सक्नुहुन्छ। सायोथुङ्गा प्रोग्राम भनेको सामाजिक एकीकरण कार्यक्रम र त्यो भित्रमा पनि कुन भन्दाखेरि हाङ्गुक कोरियन भाषामा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ लगभग लगभग 100 घन्टामा मिनिमम 80 घन्टा चाहिँ तपाईँले पुर्याउनु पर्ने हुन्छ। यति तपाईँले बुझ्नु भने पनि हुन्छ। र यति भइसकेपछि अब आजलाई चाहिँ यो साजन फ्यङ्का के हो, सायथुङ्गा प्रोग्राम के हो भन्ने कुरा हामीले बुझ्यौँ। यदि बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुपर्ने पनि हुन्छ। यदि तपाईँ चाहिँ कोरियामा लामो बसोबास गर्दै हुनुहुन्छ भने तपाईँले सायथुङ्गा प्रोग्राम अनिवार्य लिनै पर्ने हुन्छ। र यो सायथुङ्गा प्रोग्राम लिनको लागि पहिलो चरण भनेको साजन फ्यङ्का नै हो। यदि तपाईँसँग अलिअलि चाहिँ कोरियन भाषाको ज्ञान छ भने, नत्र तपाईँले सिधै यङदाङ्गेबाट जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ। र जिरो लेभलबाट सुरु गर्दा चाहिँ तपाईँलाई गा दा बा जा गरेर पढाउँछ। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। र अब मैले भोलिदेखिको डे 2 क्लासबाट चाहिँ कसरी स्टार्ट गर्ने कोसिस गरेको छु भने यो तरिकाले, जस्तै हेर्नुहोस्, जम्मा यसमा 50वटा क्वेसन हुन्छ। 50वटा क्वेसनमा पहिलो नम्बर क्वेसनमा के सोध्छ भनेर यसरी रेडी गरेको छु। पहिलो नम्बरमा जहिले पनि के गर्छ भन्दाखेरि पिक्चर सोध्छ। अब मैले सबै पिक्चर राख्न त मिलेन, यो सोध्ने र अहिलेसम्म सोधेको र नछुटै सोध्नु सक्ने खालको क्वेसनहरूलाई चाहिँ मैले यसरी रेडी गरिदिएको छु। जस्तै यो म्यङसामा यिनीहरू भयो, यी यसरी यसरी थोङ्सा यिनी सबै गरेर राखिदिएको छु। यो एक नम्बरको यो म्यङसा यिनीहरूकै के गर्छ भन्दाखेरि यिनीहरूको चाहिँ पिक्चर दिन्छ। र दुई नम्बरमा अब तपाईँलाई के सोध्छ भन्दाखेरि यी यसरी भित्र छिर्ने होइन, के सोध्छ भन्दा म्यङ गे मारी खालकोहरू हुन्छ नि, यिनीहरूलाई पनि मैले यसरी राखिदिएको छु होइन सबै। अनि त्यस पछाडि 3 नम्बरमा भनेको जस्तो यो आनियो खालको जम्मा दुईवटा सोध्छ, यसमा यो यिनीहरू अब यो भित्र चाहिँ के के पर्छ भन्दाखेरि यिनीहरू पर्ने हो, यिनीहरू सबै मैले राखिदिएको छु। र यो गरेर अब भोलिदेखि चाहिँ हामी यिनीहरूलाई यसरी सुरु गर्नेछौँ, कुन कुनलाई कसरी सोध्छ भनेर हामी मजा गरी हेर्नेछौँ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन पर्यो लाइक कमेन्ट सेयर अनिवार्य गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।